गरेको छ अनलाइन थ्रु। धेरैजसो विद्यार्थीहरूले साथीहरूको लैलैमा लागेर साथी जे पढ्छ म पनि त्यही पढ्छु भनेर जान्छ, तर उनीहरू पछाडि गएर पश्चाताप मात्र गर्छ। त्यसैले कन्फिडेन्स नेपाल र यस टुगेदर we can भन्ने संस्थाले यो प्रोग्राम अर्गनाइज गरेका छन्। त्यसै गरी यो प्रोग्रामलाई सुरु गर्नको लागि म प्रशान्त कुमार मोदक अनुरोध।
धन्यवाद। साउन्ड सुनिरहेको छ है मेरो? साउन्ड सुनिरहेको छ?
हजुर हजुर, सुनिरहेको छ।
धन्यवाद अर्मानज्यूलाई धन्यवाद। आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साथीभाइ, दिदीबहिनी तथा अग्रजहरू सम्पूर्णमा म प्रशान्त कुमार मोदकको तर्फबाट अभिवादन गर्दछु। आज यस क्यारियर काउन्सिलिङ वेबिनारमा उपस्थित हुनु भएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनीहरू तथा अग्रजहरू आफ्नो तर्फबाट सम्पूर्णलाई म आफ्नो तर्फबाट, कन्फरेन्स नेपालको तर्फबाट र यस टुगेदर we क्यानको तर्फबाट स्वागत गर्दछु। आज तपाईँहरू कन्फरेन्स नेपालको र यस टुगेदर we क्यानको संयुक्त आयोजनामा भइराखेको क्यारियर काउन्सिलिङ वेबिनारमा आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा हामी तपाईँहरूको आभार प्रकट गर्दछौँ। म सर्वप्रथम हाम्रा आजका प्रमुख अतिथि कमरेड अजहर हुसेन फारुकीज्यूलाई यस कार्यक्रममा स्वागत गर्दछु। यस लगायत आजका हाम्रा अतिथि अधिवक्ताज्यूहरू प्रोफेसर फरमुद मिया, भावेनबाट पाल्नु भएको हाम्रो अग्रज अतिथि दिवेन्द्र यादवज्यूलाई स्वागत गर्दै उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा म आफ्नो तर्फबाट, आयोजकको तर्फबाट तथा कार्यक्रमको तर्फबाट स्वागत गर्दछु। यस विज्ञान र प्राविधिकको युगमा हामीलाई साथ दिइराख्नु भएको, निरन्तर साथ दिइराख्नु भएको र यस कार्यक्रममा पनि हामीलाई साथ दिइराख्नु भएको टेक्निकल पार्टनर तथा मिडिया पार्टनर गृह नेपाल र आदेश टाइमलाई म आफ्नो तर्फबाट तथा यस कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँ उपस्थित दाजुभाइ, दिदीबहिनीहरू, कन्फरेन्स नेपाल र यस टुगेदर we can दुईटै संस्थाको उद्देश्य समाज विकास, समाजको परिवर्तन, सिक्ने र सिकाउने, विद्यार्थीहरूमा युवाहरूमा नयाँ नयाँ सृजनशीलता उकास्ने तथा विद्यार्थीहरूको समस्या समाधान गर्न प्रस्तुत हुने संस्था भएको हुनाले आज यस महामारीको समयमा पनि तपाईँहरू समक्ष यस क्यारियर काउन्सिलिङ कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। भर्खरै समाप्त भएको एसईई परीक्षामा उत्तीर्ण तथा सफल हुनुभएका सम्पूर्णमा म आफ्नो तर्फबाट तथा यस कार्यक्रमको तर्फबाट धन्यवाद, शुभकामना व्यक्त गर्दछु। क्यारियर काउन्सिलिङ जीवनको जुनसुकै मोडमा चाहिने एक तत्त्व हो। खास गरी एसईई र +2 पश्चात रोज्नुपर्ने गन्तव्यको सिलसिलामा हामी ज्यादै अल्झिएका हुन्छौँ र तपाईँहरूको समस्याको समाधानका लागि कन्फरेन्स नेपाल र यस टुगेदर we can जुनसुकै मोडमा उपस्थित भएको हुनाले आज हामीहरू तपाईँहरू समक्ष यस क्यारियर काउन्सिलिङ कार्यक्रमका साथमा उपस्थित भएका छौँ। कन्फरेन्स नेपाल हरेक वर्ष क्यारियर काउन्सिलिङ तथा सृजनशीलता उकास्ने जस्ता कार्यक्रमका साथमा तपाईँहरू समक्ष उपस्थित भइरहेका हुन्छ र यस वर्ष पनि यस महामारीले गर्दा अलि ढिला भए पनि भनिन्छ, ढिला आयो कडा आयो झै तपाईँहरू समक्ष यस वर्ष जुम भर्चुअल मिटिङका माध्यमबाट उपस्थित भएको छ। भर्खरै यस टुगेदर we can र कन्फरेन्स नेपालको संयुक्त रूपमा आयोजना भएको constructive engagement between citizen and state कार्यक्रम सम्पन्न गरेका थियौँ। क्यारियर काउन्सिलिङ भनेको प्रायः जसो एसईई र +2 पास गरिसकेपछि जीवनमा हामीले हाम्रो गन्तव्यको मार्ग जुन छ धेरै हुन्छ, कुन रोज्ने कुन इफेक्टिभ हुन्छ भन्न बुझ्नलाई त्यस्तो सक्षम हुँदैनौँ। हामीलाई कसैको साथ र सहयोगको आवश्यकता हुन्छ। त्यसलाई मध्यनजर गर्दै हामी तपाईँहरू समक्ष यस क्यारियर काउन्सिलिङ लिएर उपस्थित भएका छौँ र आशा छ यस क्यारियर काउन्सिलिङले तपाईँहरूको तपाईँहरूले रोज्ने गन्तव्यमा साथ दिनेछ। तसर्थ म यहीँ आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रशान्तज्यूलाई। यसै गरी हामी प्रोग्राम अगाडि बढाउँदै जान्छ र प्रमोद मिया सरलाई आफ्नो केही दुई शब्द राख्नको लागि अनुरोध गर्दछु। प्रमोद सर सुन्नुहुन्छ?
मेरो पालो आएको हो। साथीलाई मैले सोधेको, मेरो पालो आएको हो।
हजुर सर।
ए, सुरु गर्दा हुन्छ?
हजुर सर।
हुन्छ सर, हुन्छ।
हजुर हुन्छ।
हुन्छ सर।
आजको यस भर्चुअल कार्यक्रमका सभाध्यक्षज्यू र उपस्थित मेरा प्यारा दिदी बहिनी सबैलाई मेरो तर्फबाट यो भर्चुअल कार्यक्रममा म आफै उपस्थित भएर तपाईँहरूलाई केही नपाउँदा आफू गौरवान्वित महसुस गरेको छु। सुनिराख्नु भएको छ?
सर, आफ्नो भिडियो पनि अन गर्नुहुन्छ।
ए, सो मेरो ख्यालले मेरो टाइम सुरु भयो है, म अब सुरु गर्दा हुन्छ?
सुरु गर्दा हुन्छ सर, तपाईँ आफ्नो भिडियो पनि अन गर्नुहुन्छ।
हुन्छ सर, सुरु गर्दा।
ओके, भिडियो म अन गर्छु है त।
हुन्छ सर।
सर्वप्रथम मैले बुझेअनुसार र शमशाद भाइसँग कुरा भएको अनुसार यो एसी दिएर रिजल्ट प्राप्त गरेर बस्नुभएका साथीहरू हुनुहुन्छ र प्लस टूमा अध्ययन गर्दै गरेका साथीहरू पनि हुनुहुन्छ। अहिले भर्खर एसी दिएर बस्नु के अरे रिजल्ट प्राप्त गरेर बस्नुभएका साथीहरूलाई हार्दिक शुभकामना छ मेरो तर्फबाट। र प्लस टूको जहाँसम्म लाग्छ त्यो 12को इक्जाम हुने कुरा छ, त्यो परीक्षाको लागि पनि शुभकामना छ है। मलाई जुन कुरा भनिएको छ शमशादजीले मलाई अलिकति यो जीवनको उद्देश्य, तपाईँ यो पर्पस अफ लाइफ, तपाईँ के बन्नुहुन्छ होइन, पढाइ गर्न भन्नुभएको छ, त्यसैमा केन्द्रित भएर म आफ्नो कुराहरू राख्नेछु। सर्वप्रथम पहिला हामीले सुरु गर्नु अगाडि जस्तै अहिले तपाईँहरूले एसएलसी दिनुभयो, एसईई दिनुभयो, हाम्रो बेलामा एसएलसी थियो, अहिले एसईई भन्छन्। एसईई दिएर बस्नु भएको छ, रिजल्ट पनि आइसक्यो, अब फर्दर पढाइ कुरा हुन्छ। अब क्यारियर तपाईँले बनाउनु पर्ने बेला छ। जस्तै अब उद्देश्य के गर्ने त, आफ्नो पर्पस अफ लाइफ के, कहाँ जाने, त्यो कुरा तपाईँ सबैले बुझ्नुपर्छ।
एउटा डिटरमाइन भएर त्यही पथमा त्यही बाटो अगाडि लाग्नुपर्छ। अब जस्तै इक्जाम्पल, कोही साथी अब ल म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म टिचर बन्छु, म यो त्यो एउटा सर्टेन पर्पस अफ लाइफ हो।
Hello sir. I think सरको डिस्कनेक्ट भएछ। एकैछिन वेट गरौँ है, सर आउनुहुन्छ कि नत्र भए हामी अगाडि बढाौँ अनि सरलाई पछि।
केही टेक्निकल इस्युको कारणले उहाँ डिस्कनेक्ट हुनुभएछ। उहाँ हुनुहुन्थ्यो Farmud Miya sir, assistant professor from Tribhuvan University. त्यसै गरी प्रोग्रामलाई अगाडि बढाउँदै गर्दा म नरेन्द्र यादव सरलाई, जो कि मास्टर गर्नुभएछ कुसुमबाट अनि पिएचडी रनिङ, अहिले पिएचडी गर्दै हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु कि आफ्नो केही करियरको बारेमा आफ्नो केही तर्कहरू।
त्यो सर आइराख्नु भएको छ त्यो।
नरेन्द्र सर।
हेलो, कनेक्ट हुँदै भइराख्नु भएको छ कि अहिले डिस्कनेक्ट भएको।
फर्मुद सर।
हजुर।
ओके।
सबैको डिस्कनेक्ट भएको थियो कि धेरैजनाको आउँदै हुन्छ। एक मिनट वेट गरौँ, नत्र भने फेरि चाहिँ है साथीहरू। हेलो अरमान भाइ।
हजुर।
हेलो अरमान, प्रोग्राम चाहिँ अगाडि बढाउनु, उहाँ सरको अहिले प्रब्लम नै भएछ कि मोबाइलमा। प्रोग्राम अगाडि बढाउनु।
ओके, त्यसै गरी फर्मुद सरको केही टेक्निकल इस्यु भएको कारणले उहाँ कनेक्ट हुन सक्नु भएन। फेरि कनेक्ट भएपछि उहाँलाई बोल्न अनुरोध गर्छौँ हामी। त्यसै गरी प्रोग्रामलाई अगाडि बढाउँदै म नरेन्द्र सरज्यूलाई अनुरोध गर्दछु आफ्नो केही तर्कहरू र करियर काउन्सिलिङको बारेमा केही आफ्नो दुई कुरा राख्नु।
हेलो.
हजुर सर, आइरहेको छ।
Hello, good afternoon. Good afternoon to everyone.
Good afternoon.
First of all, I would like to give big thanks to our Confident Nepal team, Sir Samsad sir, Aman Farooqi sir, Arman sir, and Prashant sir. And a warm welcome to our just who passed the SEE exam and our exam waiting colleague plus 2 student. आज म नरेन्द्र यादव तपाईहरूलाई एसईई पछाडि र +2 पछाडि कुन कुन फिल्डमा जान सकिन्छ र के के पढ्न सकिन्छ भनेर तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिन्छु। र एसईई र +2लाई मैले यो आजको प्रोग्रामलाई दुई पार्टमा डिभाइड गरेको छु र यसमा म के के डिटेल भन्छु भने लागत कति लाग्ने हो, अपर्च्युनिटी कहाँ कहाँ जान सकिन्छ, कुन कुन कलेज हो, सिट सङ्ख्या कति छ, स्कलरसिपमा पढ्न सकिन्छ कि नै, पेइङ सिट कति छ र यो पढेपछि हामी लोकसेवामा जान सकिन्छ कि नै, हरेक फिल्डलाई म एक एक गरेर कहाँ जान सकिन्छ, कुन फिल्डमा पढ्न सकिन्छ र कति स्कलरसिप सिटहरू छ, सबै तपाईँहरूलाई म डिटेलमा आज तपाईँहरूलाई भन्छु। सुन्नु भइरहेछ सरहरू?
Yes sir.
Clear छ सर?
हजुर सर, क्लियर।
सर यो हेर्नुभयो सबैजना?
सर देखिरहेछ।
भाइहरू भाइ बहिनीहरू, आज म तपाईँहरूलाई पहिला मैले भर्खर भने नि यो प्रोग्रामलाई मैले अरू साथीहरू म्युट गरिदिनु, साउन्ड इको आउँदैछ, यतातिर डिस्टर्ब हुँदैछ। हेलो, तपाईँहरू साउन्ड उतातिर म्युट गरिदिनुहोस्।
छोडेको
एसएलसी पछाडि धेरै डिस्टर्ब आउँदैछ भाइ बहिनीहरू, आफ्नो म्युटमा राख, म्युटको साइनमा गएर क्लिक गर्ने अनि मेरो साउन्ड मात्र सुनिन्छ। तपाईँहरूले बोल्नु परेमा म्युट फेरि अन गर्नु होला। स्टार्ट गरौँ म। यो यसो मैले के भनेको छु यहाँ फर्स्ट स्लाइडमा हेर्नुहोस् त तपाईँहरू सबैजना, what after SLC. SLC पढेपछि हामी के के पढ्न सकिन्छ? हामी एसएलसी पढेपछि हामी दुई फिल्डमा जान सकिन्छ। हेर्नुहोस् त, फर्स्टमा के छ डिप्लोमा र अर्को के छ प्लस डिप्लोमा र +2। यो डिप्लोमा के हो र +2 के हो? यो डिप्लोमा कति बेला पढ्न सकिन्छ र यो +2 कति बेला पढ्न सकिन्छ? यो दुइटै पढ्ने भनेको एसएलसी पछाडि नै पढ्ने हो। यो डिप्लोमा भनेको एसएलसी पछाडि 3 वर्षे प्रोग्राम हो। यसमा हामी डिप्लोमामा हेर्नुहोस् त, डिप्लोमाको कोर्सहरू यो 3 वर्षे प्रोग्राम हुन्छ। एसएलसी पछाडि यो 3 वर्षे प्रोग्रामहरू हुन्छ। हामीले एसएलसी दिएपछि अब भर्खर तपाईँहरू एसएलसी दिनुभयो, अब यो डिप्लोमा भन्ने के हो र के पढ्न सकिन्छ र यसमा कुन कुन फिल्ड हुन्छ भनेर म तपाईँहरूलाई भन्छु। यो 3 वर्ष यो डिप्लोमा कोर्स भनेको यो 3 वर्ष प्रोग्राम हो। यो एसएलसी पछाडि अब तपाईँहरूले एसएलसी दिनुभयो, डाइरेक्ट यसमा इनरोलमेन्ट गर्न सक्नुहुन्छ। यो 3 इयर्सको प्रोग्राम हो। तपाईँहरूले पढेपछि तपाईँले यो फिल्डबाट तपाईँले आफ्नो फर्दर करियर पनि अगाडि बढाउन सक्नुहुन्छ, लोकसभामा पनि जान सक्नुहुन्छ, हरेक कुरामा जान सक्नुहुन्छ। र यो पढाइ पछाडि तपाईँले फर्दर आफ्नो ब्याचलर, मास्टर्स, पिएचडीसम्म पनि गर्न सक्नुहुन्छ। यो डिप्लोमा पढ्ने बित्तिकै यो लाइफ हाम्रो यसमै सीमित हुन्छ भन्ने छैन। के बुझ्नुपर्छ, हाम्रो लाइफ यसमै सीमित छैन। हामी फर्दर यो प्रोग्राम पढेपछि, डिप्लोमा पढेपछि हामी पिएचडीसम्म पनि यही प्रोग्राममा जान सकिन्छ। र अब हामी जाऊँ फर्स्टदेखि डिप्लोमा कोर्सहरू कुन कुन छ। डिप्लोमाको फर्स्टमा हामी कुरा गरौँ एचए को, एचए पढाएको छ। यो एचए भनेको के हो? हेल्थ असिस्टेन्ट हो है। यो पनि एसएलसी पछाडि पढ्ने प्रोग्रामहरू हो। एसएलसी पछाडि हामीले भर्खर एसएलसी दिनुभयो, हामी अब 3 वर्ष पढेपछि हामीले एचए पढ्न सकिन्छ है। यो 3 वर्षमा हामीले कति, हेलो हेलो
हजुर सर,
sir,
हजुर सर, हजुर सर, आइरहेको छ तपाईँको।
साउन्ड क्लियर आइरहेछ सर?
क्लियर छ सर, तपाईँ कन्टिन्यू गर्नुहोस्।
सर आइरहेको छ, ठिकै छ सर, आइरहेको छ क्लियर।
अब एचए को जसरी कुरा गर्दाखेरि हामी जस्तै भाइ बहिनीहरूले भर्खर एसएलसी तपाईँहरूले दिनुभयो, अब नेपालमा कति सिट सङ्ख्या छ, यो एचए पढेर के हुन्छ, यो एचए पढ्ने बित्तिकै लाइफ यसमै सीमित हुन्छ कि भनेर तपाईँहरूले मैले भर्खर भने नि, यो एचए पढेर चाहिँ यसमै सीमित, हामीले फर्दर पछि पनि पढ्न सकिन्छ। जस्तै एचए यो तपाईँहरूले एसएलसी पछाडि अब यो तपाईँहरूले अहिले पनि तपाईँहरूसँग बेस्ट अपर्च्युनिटी टाइम छ। तपाईँको यो 19 गतेसम्म यो डिप्लोमाको नेपालभरिमा यो डिप्लोमाको फर्मको 19 गतेसम्म टाइम छ, 19 गतेसम्म है। यही अब आजभन्दा अहिले 9 दिन बाँकी छ, आजबाट 9 दिन बाँकी छ, तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यो सबै प्रोग्रामहरूमा स्कलरसिप सिटहरू हुन्छ, टन्नै स्कलरसिप सिटहरू हुन्छ। तपाईँहरूले राम्ररी पढ्नुभयो भने स्कलरसिप नै पाउनु सक्नुहुन्छ। र यो फिल्ड पढ्ने बित्तिकै तपाईँहरूले पछि फेरि आफ्नो करियर, जसरी कसैले डक्टर सोच्नु भएको छ, म डक्टर पढ्छु, आर्थिक अवस्था कमजोर भएर तपाईँले पढ्न सक्नु भइरहेको छैन भने यो फिल्डहरू एकदम बेस्ट हो। तपाईँहरूले यो फिल्डहरूबाट तपाईँहरूले आफ्नो लाइफ र आफ्नो करियर अगाडि बढाउन सक्नुहुन्छ। जसरी हेर्नुहोस् है, मैले फर्स्ट प्रोग्राम हामी फेरि डिस्कस गरौँ एचएबाट है। जसरी एचए पढ्नुभयो तपाईँहरूले, अहिले एसएलसी दिनुभयो, यो 19 गते फर्म भर्नुहुन्छ, फर्म भरेपछि र यो पालि त तपाईँहरू एकदम लक्की ब्याच हुनुहुन्छ एसएलसीको है। एसएलसीको बाबु नानीहरू तपाईँहरूले इक्जाम दिनु भएन, रिजल्ट आउनुभयो, फेरि यो डिप्लोमाको इक्जाममा पनि इक्जाम दिनु पर्दैन है। सबैजना सुन्नुहोस् है, यो पालि इक्जाम दिनु पर्दैन, सबैलाई मार्क्सले र 8 क्लासको मार्क्स र प्लस एसएलसीको एसईको मार्क्सले हामीले यसमा क्वालिफाई हुने हो। सिटिभिटीले यो सबै सिटिभिटी अन्तर्गत पर्ने सबै डिप्लोमाको कोर्सहरू हुन्छ, सिटिभिटी अन्तर्गत पर्ने यो कोर्सहरू हुन्छ। यो पालि इक्जाम हुँदैन, यो पालि मार्क्सबाट सिलेक्सन हुने हो। त्यही भएर तपाईँहरूले बेस्ट अपर्च्युनिटी छ, कसैले तपाईँहरूले डिप्लोमा पढ्न खोज्नु भइरहेछ भने तपाईँहरूले इनरोलमेन्ट गर्न सक्नुहुन्छ। 19 गतेसम्म फर्मको डेट छ। र यो प्रोग्राम पढेपछि है, हाम्रो डिप्लोमा पढ्ने बित्तिकै हाम्रो लाइफ यहीँ वेट हुन्छ भने नसोच्नुहोस् है। हाम्रो लाइफ यहाँबाट फर्दर हामी हरेक स्टेपमा बढाउन सकिन्छ। हामी यो प्रोग्रामबाट फर्दर पिएचडीसम्म पढ्न सकिन्छ। म सबै यो डिटेलमा भन्छु कसरी पिएचडीसम्म पढ्न सकिन्छ, यसको स्कोप कहाँ हो, यसमा लगत कति लाग्छ, यो कलेजहरू कहाँ छ, यो पढ्दाखेरि बेस्ट हो कि होइन, म सबै अहिले भन्छु तपाईँहरूले। सपोज यो तपाईँहरूले डिप्लोमा एचए या कुनै प्रोग्राम तपाईँहरूले पढ्न खोज्नु भएको छ या केही इच्छा गर्नुभएको छ भने अहिले तपाईँहरूले गर्न सक्नुहुन्छ। र मेन यसको उद्देश्य के हो डिप्लोमाको, जसरी तपाईँहरू हरेकको फ्यामिली इन्कम, हरेकको स्ट्याटस, हरेकको इन्कम एक लेभलको हुन्न। हामीले हरेकले एकै नासको, जसरी हामीले सोच्नुभयो एमबिबिएस पढ्छु, इच्छा छ, आकाङ्क्षा छ, नाम निकाल्न सकिएन। हाम्रो जुन सानैदेखि हामी जन्म हुँदाखेरि हाम्रो आमा बुवाले के बन्छु बाबु, के बन्छु नानी भन्ने बित्तिकै हामी डक्टर बन्छौँ, इन्जिनियर बन्छौँ। र यो प्रोग्रामहरू डिप्लोमाको प्रोग्रामहरूले कस्तो प्रोग्राम छ भने यो हाम्रो जस्तै हाम्रो पैसा छैन, केही छैन र हाम्रो इन्कम छैन, हरेक कुराबाट हामी पीडित छौँ। यो प्रोग्रामहरू पढ्नुभयो भने तपाईँहरूले त्यो फिल्डसम्म पुर्याउन सकिन्छ। जुन हाम्रो सपना सानैदेखि जन्म हुँदाखेरि 2-3 वर्ष हुने बित्तिकै हामी डक्टर बन्छौँ, तोते बोलीमा हामी बोल्छौँ, हामी डक्टर बन्छौँ, इन्जिनियर बन्छौँ। यो एम पुरा गर्ने फिल्डहरू हो हाम्रो यो डिप्लोमाको कोर्सहरू। कति भाइ बहिनीहरूले सोच्नुभयो होला यो फिल्ड पढ्ने बित्तिकै त यही लाइफ डिप्लोमैमा बसिन्छ, फर्दर जान सकिन्न, त्यस्तो छैन। योबाट तपाईँले एम आफ्नो फर्दर पिएचडीसम्म पनि लान सक्नुहुन्छ। यो प्रोग्राम कस्तो छ भने तपाईँले सर्टेन इयर्स, 3 इयर्स पढ्ने बित्तिकै पास हुने बित्तिकै तपाईँ जब पाउने प्रोग्राम हो। तपाईँले 3 इयर्समा पास हुनु, इक्जाम दिनुभयो, पास आउट हुने बित्तिकै भोलिपल्ट तपाईँले इक्जाम दिन सक्नुहुन्छ। र यसको पेमेन्टमा पढ्न पनि त्यस्तो खासै महँगो हुन्न। पेमेन्टमा पढ्नलाई तपाईँको यो यहाँ चाहिँ स्टाफ नर्स पढ्नलाई तपाईँको 4 to 4.5 lakhs 4 देखि 4.5 लाख रुपियाँ लाग्ने हो। र अरू कोर्सहरू पढ्नलाई तपाईँहरूलाई यो पढ्नलाई तपाईँको 3 देखि 3.5 लाख रुपियाँ तपाईँको पेइङमा लाग्ने हो। र यो सबै फिल्डमा टन्नै नेपाल सरकारले स्कलरसिप सिटहरू पनि दिएछ। तपाईँहरूले राम्ररी यो एसएलसीमा एसईमा राम्रो मार्क्स ल्याउनु भयो होला भने यो मार्क्सबाट नै सिलेक्सन प्रोसेस छ। तपाईँहरूले एप्लाई गर्नुहोस्, तपाईँहरूले 100% स्कलरसिप पाउनुहुन्छ। स्कलरसिप पाउनुभयो भने 3 इयर्स तपाईँहरूले स्कलरसिपमै पढ्न सक्नुहुन्छ। र यो प्रोग्राम पढ्ने बित्तिकै म फेरि भन्दैछु, हाम्रो लाइफ यही टुङ्गिँदैन। योबाट हामीले फर्दर डक्टर जुन हामी भर्खर मैले भने नि, हामीले जहिले सोचेको नर्सरीबाट पढ्ने क्लासमा जाने बित्तिकै डक्टर बन्छु, इन्जिनियर बन्छु, यो मेन सपना पुरा गर्ने फिल्डहरू हो। अब जस्तै इन्कम छैन, फ्यामिली ब्याकग्राउन्ड स्ट्याटस राम्रो छैन, म सोच छ ठुलो बन्छु तर पुरा हुन सकिन्न, पछि नाम स्कलरसिपमा एमबिबिएस पढ्न 40 to 50 lakhs लाग्छ, पछि भएन भने म पढ्न सकिन्न भने कसैलाई त्यस्तो डर छ, कसैलाई त्यस्तो समस्या छ भने यो फिल्ड भनेको एकदम बेस्ट फिल्ड हो। तपाईँहरूले यो फिल्डबाट आफ्नो सपना, आफ्नो आमा बुवाको सपना र आफ्नो हरेक इच्छा आकाङ्क्षा यो फिल्डबाट पढ्न सक्नुहुन्छ, आफ्नो एम र गन्तव्य पुरा गर्न सक्नुहुन्छ यो फिल्डबाट। ल अब म तपाईँहरूलाई एउटा एउटा प्रोग्रामहरूको बारेमा तपाईँहरूले भन्छु। सुन्नु भइरहेछ भाइ बहिनीहरू?
हजुर, सुनिरहेको छौँ।
हजुर सर।
अब हामी जाम एचए। एचए के हो भनेको, यो एचए भनेको हेल्थ असिस्टेन्ट हो। हामीले धेरै सुने जानेको प्रोग्राम हो यो। हाम्रो टोल समाजमै हरेक छर छिमेकमै पढेको हो। कतिजनाले यतिकै पनि बस्नुभयो होला, कतिजनाले यही एचए पढेर लाखौँ हजारौँ अर्न गरेर आफ्नो फ्यामिलीलाई अगाडि बढाएर बढेको पनि हेर्यौँ होला। र यो एचए पढ्नलाई मैले भने यो सिटिभिटीबाट एफिलिएटेड हुन्छ, 3 वर्ष प्रोग्राम हुन्छ। तपाईँको नेपालमा लगभग हरेक प्रदेशमा स्कलरसिप सिटहरू छ, 239 स्कलरसिप जति छ एचएको, एचए हेल्थ असिस्टेन्टमा। यो तपाईँले स्कलरसिप पाउनलाई गभर्मेन्ट स्कुल हुनुपर्छ, 8 क्लास पनि गभर्मेन्ट हुनुपर्छ र एसईई पनि गभर्मेन्ट स्कुलबाट दिनेहरूले यसमा स्कलरसिप पाउन सकिन्छ। र यो प्रोग्राम पढ्ने बित्तिकै तपाईँले एचएमै डिप्लोमामै बसेर बस्नुपर्छ भन्ने छैन। भोलि तपाईँले यो पढेर तपाईँहरूले कतिजनाले लाग्यो होला सर म यो पढ्छु र फर्दर हामी कहाँ कहाँ र के के गर्न सकिन्छ भनेर तपाईँहरूले लाग्यो होला भने एचए पढेर तपाईँले आफ्नो एम पछि एमबिबिएसमा पनि जान सक्नुहुन्छ, बिडिएसमा पनि जान सक्नुहुन्छ र बिपिएचमा पनि जान सक्नुहुन्छ। मेडिकलको जति ब्याचलर फिल्डहरू छ सबैमा जान सकिन्छ। तपाईँहरूलाई लाग्यो होला ल यो डिप्लोमा पढेर कहाँ जान सकिन्छ र यो फिल्डहरूमा जानलाई त +2 गर्नुपर्छ। मेरा प्यारा भाइ बहिनीहरू, यो डिप्लोमा मैले त्यति बेलादेखि भन्दैछु, यो डिप्लोमा पढेर यहाँ चाहिँ पढेर पनि हामी यो सबै फिल्डमा जान सकिन्छ। कसरी जान सकिन्छ भनेर एउटा 3 महिनाको ब्रिज कोर्स गर्नुपर्छ। तपाईँ यहाँ चाहिँ पढ्नुभयो, पास हुनुभयो, एउटा 3 महिनाको एउटा सानो ट्रेनिङ लिनुपर्छ। यो ट्रेनिङ लिएपछि तपाईँले +2 इक्विभ्यालेन्ट हुनुहुन्छ र यो पढेपछि तपाईँले फर्दर पछि एमबिबिएसै पढ्न मन लाग्यो, बिडिएसै पढ्न मन लाग्यो या बिपिएच पढ्न मन लाग्यो या अरू ब्याचलर मेडिकल रिलेटेड ब्याचलर पढ्न मन लाग्यो भने तपाईँले जुन पनि फिल्डमा पढ्न सक्नुहुन्छ। या तपाईँहरूलाई अब यो यहाँ चाहिँ पढेर लोकसेवातिरै छिर्न खोज्नुभयो भने तपाईँ भोलिदेखि यही प्रमोसनदेखि बिपिएच एमपिएच गरेर तपाईँहरूले जनस्वास्थ्य अधिकृतसम्म पनि बन्न सक्नुहुन्छ। एउटा सानो एचएले यो 3 वर्ष पढेर तपाईँहरूले यो फर्दर पछि एमबिबिएस बिडिएस पनि पढ्न सक्नुहुन्छ। लोकसेवामा छिरेर बढुवा भएर तपाईँहरूले जनस्वास्थ्य अधिकृतसम्म पनि पुग्न सक्नुहुन्छ यो एचएबाट। यो 3 वर्ष प्रोग्राम हुन्छ। तपाईँको यसमा पेइङ सिटहरूमा टन्नै नेपालमा छ, त्यो सबै कलेजहरूमा स्कलरसिप सिटहरू छ, हरेक प्रदेश वाइज स्कलरसिप सिटहरू छ। तपाईँले जुन पनि प्रदेशमा तपाईँले फाइट गर्न सक्नुहुन्छ स्कलरसिपको लागि र पेइङको लागि पनि हुन्छ। पेइङमा तपाईँको 4.5 लाख जति लाग्छ र दुइटैको दुईवटा इक्जाम, तपाईँको योपालि त इक्जाम छैन, दुईवटा फर्म भर्नुपर्छ, स्कलरसिपको बेग्लै पेइङको बेग्लै। र स्कलरसिपको फर्म भर्नलाई तपाईँले गभर्मेन्ट स्कुल हुनु पर्यो, पेइङमा पढ्नलाई तपाईँको 4 to 4.5 lakhs पर्छ। हरेक प्रदेशमा स्कलरसिप सिटहरू छ यसको। तपाईँको प्रदेश नम्बर 1 मा 29वटा स्कलरसिप सिट छ, प्रदेश नम्बर 2 मा 38वटा स्कलरसिप, बागमतीमा 131वटा स्कलरसिप, गण्डकी प्रदेशमा 21वटा स्कलरसिप, कर्णालीमा 3वटा, सुदूरपश्चिममा 13वटा, टोटल 279वटा स्कलरसिप सिट रहेछ। त्यस्तै अब स्टाफ नर्सको कुरा गरौँ है।
अहिले हाम्रो ट्रेन्डमा, हाम्रो सोसाइटीमा जल्दो बल्दो प्रोग्राम हाम्रो बहिनीहरू पर।
सर, प्रोभिन्स नम्बर 5मा कतिवटा छ सिटहरू?
हेलो
सर, प्रोभिन्स नम्बर 5मा कति सिट रहेछ?
54 तपाईँको 30वटा सर
ओके।
एचएमा तपाईँको 30वटा स्कलरसिप सिट रहेछ तपाईँको। मैले यो सबै स्कलरसिप सिट गरेँ sir. 192 scholarship seat are available in HA। Health असिस्टेन्टमा sir 192वटा scholarship seat रहेछ तपाईँको। स्कलरसिप सिट 192। तपाईँको पेइङमा हरेक कलेजमा सर 40वटा सिट हुन्छ। त्यसबाट तपाईँको एउटा टपरको हुन्छ, दुईटा कोटाको हुन्छ, 40वटा सिटमा 4वटा स्कलरसिप सिटहरू हुन्छ। हरेक कलेज वाइज स्कलरसिप सिट हुन्छ सर। अनि यो टोटल हरेक कलेजमा 40वटा सिट हुन्छ एचएको सर। त्यस्तै अब हामी स्टाफ नर्सको कुरा गरौँ है। स्टाफ नर्स पनि हाम्रो समाजको एउटा जल्दो बल्दो प्रोग्राम हो, हाम्रो नानीहरूले म्याक्सिमम् पढ्ने। र अबको 21st सेन्चुरीमा भाइहरूले पनि स्टाफ नर्स पढ्न सकिन्छ, यो नर्सिङ फिल्ड पढ्न सकिन्छ। तपाईँहरूले यो सुनेर हाँसो पनि लाग्यो होला। हाम्रो नेपाल सरकारले अब जसरी स्टाफ नर्समा पनि हरेक कलेजमा 40 सिट हुन्छ, त्यसबाट तपाईँले 10% बोइजहरूको लागि यो सिटहरू छुट्याएको छ। अब बोइजहरूले पनि पढ्न सकिन्छ यो स्टाफ नर्सहरू। स्टाफ नर्सबाट तपाईँहरूले अब पछि फर्दर तपाईँहरूले कतिजना सोच्नुभयो होला, म त बिएससी नर्सिङ पढ्न सोचेको थिएँ, कहाँ स्टाफ नर्स पढ्छु भनेर। यो 3 महिना पढ्यो भने त हाम्रो गन्तव्य त यहीँ सकिन्छ, हामीले त फर्दर पढ्नै सकिन्न। मेरो प्लान त थियो बिएससी नर्सिङ गर्ने, पिएचडी गर्ने, प्रोफेसर बन्ने, यो पढ्यो भने त मेरो लाइफ जान्छ। बाबु नानीहरू त्यस्तो नसोच्नुहोस्। यो स्टाफ नर्स पढेर पनि तपाईँले ब्याचलर गर्न सक्नुहुन्छ, मास्टर्स गर्न सक्नुहुन्छ, पिएचडी पनि गर्न सक्नुहुन्छ यो सानो स्टाफ नर्सले। यसमा लागत त्यही मैले भने नि 4 देखि 4.5 लाख रुपियाँ हो। यसमा नेपालभरिमा टोटल स्कलरसिप भनेको 279वटा छ। प्रोभिन्स नम्बर 5 मा 54वटा स्कलरसिप सिट छ स्टाफ नर्सको। र यो फिल्ड पढ्नलाई तपाईँको मैले जसरी अगाडि भने एचएमा हेल्थ असिस्टेन्टमा पनि 40वटा सिट हुन्छ, त्यस्तै यसमा पनि 40वटा सिट हुन्छ। यसमा पनि हरेक कलेजमा 4वटा स्कलरसिप सिट हुन्छ। र यसको स्टाफ नर्स पढे पछाडि यसको ब्याचलर पढ्ने भनेको बिएन हुन्छ, बिएससी नर्सिङ 3 वर्ष हुन्छ। त्यसपछि तपाईँले मास्टर्स गर्न सक्नुहुन्छ, यसमा पछि फर्दर तपाईँले पिएचडी गर्न सक्नुहुन्छ। एउटा यो हेर्नुहोस् त, एउटा यो सानो स्टाफ नर्सले तपाईँले आफ्नो गन्तव्य पिएचडीसम्म पनि पुर्याउन सक्नुहुन्छ। यो सानो स्टाफ नर्स तपाईँको लागत पनि थोरै छ, मेहनत गरेर अहिले तपाईँको एसईमा राम्रो रिजल्ट आएको होला भने तपाईँले यो 4.5 लाख रुपियाँ यत्तिकै तपाईँको एसएलसीको तपाईँको नर्सरीदेखि 10 वर्षको मेहनतको फलले नै तपाईँले फेरि स्कलरसिप पाउनुहुन्छ र आफ्नो गन्तव्य र आफ्नो प्यारेन्ट्सको सपना पुरा गर्न सक्नुहुन्छ। तपाईँको प्यारेन्ट्सले सोच्यो होला मेरो छोराछोरीहरूलाई नर्सिङ पढाउँछु, नर्सिङ बिएससी नर्सिङ पढ्नलाई तपाईँहरूले 12 देखि 14 लाख रुपियाँ लाग्छ। 11-12 पढ्नलाई तपाईँको नर्मल कलेजमा 1 देखि 2 लाख रुपियाँ तपाईँको कलेज फी हुन्छ। 2 वर्षमा तपाईँको 2 लाख त्यही कलेज फी 2.5 लाख 3 लाख जति पर्न जान्छ। त्यो पर्न यो स्टाफ नर्स तपाईँको डिप्लोमाको एसएलसी पछाडिको प्रोग्राम तपाईँले पढ्ने बित्तिकै जब पनि गर्न सक्नुभयो र फर्दर तपाईँले आफ्नो गन्तव्य तपाईँले यसमा एम अगाडि बढाउन खोज्नु भएको छ भने पिएचडीसम्म पनि लान सक्नुहुन्छ। र हामी यो हाम्रो जल्दो बल्दो प्रोग्राम पनि हो हाम्रो सोसाइटीको। म्याक्सिमम् स्टुडेन्टहरू पढ्ने बित्तिकै बाहिर गएर काम गर्ने हो, साँच्चीकै बाहिर गएपछि राम्रो अपर्च्युनिटी छ र हाम्रो नेपालमा पनि कम अपर्च्युनिटी छैन। कतिजना नानी भाइ बहिनीले स्टाफ नर्स पढेर त जागिर नै पाउँदैन, त्यस्तो छैन। लोकसेवाबाट टनै हरेक वर्ष लोकसेवा खुलिरहेछ, हरेक ठाउँमा पोलिक्लिनिक छ, हस्पिटल छ, हाम्रै गाउँठाउँमा वरिपरिमै हरेक ठाउँमा। अब हेर्नुहोस् के सिस्टम आइसक्यो भने हरेक स्कुलमा पनि एउटा एउटा नर्स राख्ने। तपाईँले 2-4 दिन अगाडिको पत्रिकामा हेर्नुभयो होला भने यहीँ काठमाडौँकै अरू अरू ठाउँहरूको स्कुलहरूमा स्टाफ नर्स राख्न थालिसक्यो पनि र हरेक वार्डमा पनि राख्ने कुरा भइरहेछ। त्यही भएर हाम्रै कन्ट्रीमा पनि, हाम्रै देशमा, हाम्रै गाउँठाउँमा पनि टनै स्कलरसिप सिटहरू, टनै यसको जागिरहरूको सुविधाहरू छ। बाहिरै जानुपर्छ भन्ने छैन, यहीँ पनि बेस्ट गर्न सकिन्छ यो स्टाफ नर्सहरूबाट। र यही सानो प्रोग्रामले तपाईँले आफ्नो गन्तव्य पनि हाम्रो सोच्नुभयो होला, यही प्रोग्रामबाट म आफ्नो गन्तव्य पुरा गर्छु, यो हाम्रो फ्यामिली स्ट्याटस राम्रो छैन, यहीबाट मैले सबै कुरा गर्नु छु। काम गर्दै तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले बिएन पढ्नलाई, ब्याचलर पढ्नलाई ड्युटी गरेर पनि काम गर्दै पैसा कमाउँदै फ्यामिलीलाई सर्भ गर्दै तपाईँले आफ्नो ब्याचलर गर्न सक्नुहुन्छ, मास्टर्स गर्न सक्नुहुन्छ, पिएचडी पनि गर्न सक्नुहुन्छ। यस्तो यो फिल्डहरू छ स्टाफ नर्सको बारेमा। जस्तै यो सिएमएलटी, यो सिएमएलटी के होला भन्ने तपाईँहरूले लाग्यो होला। यो सिएमएलटी भनेको हामी हस्पिटलमा जाने बित्तिकै हाम्रो यो blood test, urine test, stool test यो सबै गर्ने भनेको सिएमएलटी नै हो। यो ल्याब टेक्निसियन हामीले सुन्ने होला, यो ल्याब बोय भनिन्छ। यो ल्याब पढ्नुहुन्छ भने यो फर्दर प्रोग्रामहरू हामीले सबै टेस्ट गर्छ। हामी हस्पिटलमा जाने बित्तिकै साउन्ड डिस्टर्ब आउँदैछ, म्युट गरिदिनु होला। यो सिएमएलटीबाट अब तपाईँहरूले लाग्यो होला मेरो प्लान त मेरो सोच थियो ब्लडको यो ठुलो पढ्ने, यो डिप्लोमा पढेर त मेरो लाइफ गन्तव्य त यहीँ सीमित हुन्छ भन्ने तपाईँहरूले फेरि सोच्नुभयो होला भने मेरा प्यारा भाइ बहिनीहरू नसोच्नुहोस्। यो सिएमएलटी पढ्ने बित्तिकै फेरि तपाईँले एउटा पिएचडीसम्म भोलि गएर एमबिबिएसले पनि पढाउन सक्नुहुन्छ। अब कसरी यस्तो होला भन्ने तपाईँहरूले गफ लाग्यो होला, होइन, यो यथार्थ छ। जसरी तपाईँले सिएमएलटी गर्नुभयो, फेरि सिएमएलटी यो 3 वर्ष गर्नुभयो, तपाईँ काम गर्दा गर्दा ब्याचलर पनि पढ्न सक्नुहुन्छ। बिएमएलटी यही सिएमएलटीबाट 3 वर्ष पढेर तपाईँ फेरि 4 वर्षको ब्याचलर पढ्न सक्नुहुन्छ, फेरि मास्टर्स गर्न सक्नुहुन्छ, पिएचडीमा भाइरोलोजीमा माइक्रोबायोलोजीमा गएर पछि तपाईँहरूले गएर एमबिबिएसलाई पढाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त बाबु नानीहरू, यो सानो डिप्लोमा प्रोग्रामले, यो 3 महिनाको एसएलसीको 3 वर्ष डिप्लोमा प्रोग्रामले हेर्नुहोस् त तपाईँहरूको लाइफ र गन्तव्य कहाँसम्म पुर्याउँदो रहेछ। हामीले नर्सरीमा बोलेको भनेको कुराहरू यही प्रोग्रामहरूले पुरा गर्दो रहेछ। 40-50 लाख एमबिबिएसमा लाग्ने लागतबाट कसैले छैन, कसैको इच्छा छ पढ्ने, आफ्नो गन्तव्य पुरा गर्ने भनेको यही प्रोग्रामहरूबाट हाम्रो इच्छा र आकाङ्क्षा पुरा हुँदो रहेछ। यही हाम्रो प्रोग्रामबाट हाम्रो प्यारेन्ट्सले सोचेको कुराहरू पुरा हुँदो रहेछ। हेर्नुहोस् त, यो सानो सिएमएलटीबाट, यो ब्लड टेस्टबाट 3 वर्ष प्रोग्राम तपाईँले पेङमा पढ्नलाई पनि तपाईँलाई नर्मली त्यही 2.5 देखि 3 लाख रुपियाँ लाग्दो रहेछ पेङमा पढ्नलाई। 3 वर्ष पास हुने बित्तिकै तपाईँले 100% जब हुन्छ हरेक हस्पिटलमा। हेर्नुहोस् त, तपाईँहरूले आफै फिल गर्नुभएको कुरा छ। हस्पिटलमा जाने बित्तिकै भन्नुभयो डाक्टर साहब मेरो पेट दुख्यो भन्ने बित्तिकै ल बाबु जाऊ स्टुल टेस्ट गरेर आऊ, यो टेस्ट गरेर आऊ। बिना टेस्टले कुनै रोगको उपचार हुन गाह्रो छ। त्यही भएर यो सिएमएलटी एकदम जल्दो बल्दो, यो पनि जसरी स्टाफ नर्स यहाँ चाहिँ जल्दो बल्दो प्रोग्राम छ, त्यस्तै सिएमएलटी पनि एउटा एकदम बेस्ट, एउटा डिजिजलाई आइडेन्टिफाई गर्ने भनेको यो सिएमएलटी नै हो। कुनै पनि उपचार, कुनै पनि रोगलाई ट्रिटमेन्ट गर्नुभन्दा अगाडि यही टेस्टहरूबाट नै डक्टरहरूले उपचारहरू गर्ने हो यो सिएमएलटीको। यसमा लोकसेवाको पनि टनै थुप्रै सिटहरू छ। हाम्रो नेपालमा पनि हरेक कलेजमा 32, कुनै कलेजमा 30वटा सिट हुन्छ, कुनै कलेजमा 40वटा सिट हुन्छ। यस्तै हरेक कलेजमा स्कलरसिप 30वटा सिटहरू हुनेमा 3वटा स्कलरसिप सिट हुन्छ, 40वटा सिटहरू हुनेमा 4वटा स्कलरसिप सिटहरू हुन्छ। यसको पनि थुप्रै स्कलरसिप सिटहरू छ र पछि तपाईँहरूले यसको लोकसेवाहरू पनि एकदम राम्रो छ। लोकसेवाहरूमा छिरेर तपाईँहरूले पछि आफ्नो बिदा लिएर ब्याचलर पढ्न सक्नुहुन्छ, मास्टर्स पढ्न सक्नुहुन्छ, पिएचडी गरेर पछि एमबिबिएसलाई पढाउन सक्नुहुन्छ। हेर्नुहोस् त, एउटा सानो प्रोग्रामले फर्दर तपाईँको लाइफ कहाँसम्म पुर्याउँदो रहेछ। हेर्नुहोस्, हामीले नसोचेको कुरा पनि यो डिप्लोमाबाट पुरा हुँदो रहेछ। हामीले नथाहा भएको कुराहरू हामीले हेर्नुहोस् त, एउटा सानो प्रोग्रामले हाम्रो लाइफ कहाँसम्म ल्याउँदो रहेछ। अब त्यस्तै एउटा प्रोग्राम हेर्नुहोस् त, रेडियोग्राफर। यो रेडियोग्राफर के होला? यो रेडियोग्राफर पनि कस्तो छ भने हामीले हस्पिटलमा जाने बित्तिकै एक्सरे हामी सुनेछौँ नि, एक्सरे गर्नुपर्छ भनेर। यो एक्सरे गर्ने प्रोग्राम भनेको रेडियोग्राफरले नै गर्ने हो। अब यो कस्तो प्रोग्राम हो भने हामी हस्पिटलमा जाने बित्तिकै एक्सरे गर्नुपर्छ, छातीको एक्सरे गर्नु पर्यो, पेटको एक्सरे गर्नु पर्यो, के भइसकेको छ, टाउकोमा चोट लाग्यो भने एक्सरे गर्नुपर्छ, एमआरआई गर्नुपर्छ, सिटी स्क्यान गर्नुपर्छ, यो सबै एक्सरेभित्र पर्यो। यो डिप्लोमाको भयो। जसरी यो 3 वर्ष तपाईँहरूले ठुलो सपना होला, ए यो मैले त सिटी स्क्यान गर्ने पढ्न सिक्नुपर्छ, पढ्नुपर्छ भनेर मलाई त यो बन्नु मन छ भनेर, रेडियोलोजिस्ट बन्नु मन छ भनेर मलाई त एक्सरे गर्नुपर्ने छ भने यो डिप्लोमाबाट पनि तपाईँको इच्छा र आकाङ्क्षा पुरा गर्न सकिन्छ। हेर्नुहोस् अब कसरी हुन्छ। यसमा पनि तपाईँले डिप्लोमा पढेपछि तपाईँले +2 इक्विभेलेन्टबाट एमबिबिएस पढेर पछि तपाईँले रेडियोलोजिस्ट, मास्टर्समा रेडियोलोजिस्ट गर्न सक्नुहुन्छ, या तपाईँले जसरी मैले यो सिएमएलटी स्टाफ नर्स एचएको खुर्किलाहरू भने त्यस्तै यसमा पनि जान सकिन्छ। तपाईँ डिप्लोमाबाट रेडियोलोजी गर्नुभयो भने, रेडियोग्राफर गर्नुभयो भने फर्दर तपाईँहरूले फेरि ब्याचलर तपाईँहरूले रेडियोलोजीमा गर्न सक्नुहुन्छ, मास्टर्स गर्न सक्नुभयो, पिएचडी गर्न सक्नुभयो, पछि यसमा पनि तपाईँ गएर भोलि एमबिबिएसहरूलाई पढाउन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। योमा पनि टनी स्कलरसिप सिटहरू छ नेपाल सरकारबाट। पेइङहरूमा पढ्नलाई तपाईँको त्यही 2.5 to 3 lakhs लाग्दो रहेछ। हरेक कलेजहरूमा स्कलरसिप सिटहरू छ र पेइङ सिटहरू पनि छ, थुप्रै सिटहरू छ। तपाईँहरूले पढ्न खोज्नुभयो भने सजिलै पढ्न सकिन्छ र आफ्नो गन्तव्य यसमा पनि सजिलै पुरा गर्न सकिन्छ।
आफै होस्ट भयो क्लास गयो भने त।
यो रेडियोग्राफरको भयो। त्यस्तै अब अप्थाल्मोलोजी तपाईँहरूले सुन्नुभयो होला है। अप्थाल्मोलोजी भनेको हामीलाई अहिलेको यो हरेक म्याक्सिमम् हेर्छौँ नि हामी बच्चाहरूलाई चस्मा लगाएको, योहरू सबै कसले दिने भनेको अप्थाल्मोलोजी अप्टोमेट्री पढ्ने डक्टरहरूले नै गर्ने हो। अब यो कसैले सोच्नुभयो होला नानी भाइ बहिनीहरूले म त यो चस्मा लाउने बनाउने डक्टर बन्छु भनेर, यही अप्थाल्मोलोजीबाट पनि तपाईँहरूले आफ्नो भविष्य अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो गन्तव्य अगाडि बढाउन सक्नुहुन्छ। हेर्नुहोस् कसरी हुन्छ भने यो अप्थाल्मोलोजीबाट यो 3 वर्ष प्रोग्राम हुन्छ। अप्थाल्मोलोजीको जसरी स्टाफ नर्स यहाँ चाहिँ ल्याब फार्मेसीको जति थुप्रै कलेज छैन नेपालमा, म्याक्सिमम् 4 to 5 वटा डिप्लोमाको पनि कलेज छ, बढी कलेज छैन। ब्याचलरको पनि जम्मा 3वटा छ, टिचिङ हस्पिटल, एउटा तिलगङ्गा र भर्खर यो 2 वर्षदेखि पोखरामा एउटा कलेज स्टार्ट भएको छ। र अप्टोमेट्रीको पनि पाँचवटा कलेज नेपालभरिमा छ डिप्लोमाको। तपाईँहरूले यसमा 5वटा भनेको 200 जम्मा स्कलरसिप र पेइङ गरेर सिट छ। त्यो स्कलरसिप भनेको 5वटा कलेजमा 5 चौका 20, 20वटा स्कलरसिप र 180वटा पेइङ सिटहरू छ। र यो जसरी अगाडिको प्रोग्रामहरू भने रेडियोग्राफरहरूबाट जसरी ब्याचलर मास्टर्स पिएचडी गर्न सकिन्छ, त्यस्तै अप्टोमेट्रीमा पनि तपाईँहरूले ब्याचलर मास्टर्स पिएचडी गर्न सक्नुहुन्छ। फर्दर आफ्नो लाइफ यसमै अगाडि बढाउन सक्नुहुन्छ, पछि यसमै पनि सर्जन बन्न सक्नुहुन्छ, अगाडि गर्न सकिन्छ। र यसमा पनि लोकसेवा सिटहरू हुन्छ, अगाडि बढ्न सकिन्छ, यसमा पनि बेस्ट गर्न सकिन्छ। आफ्नो गन्तव्य र आफ्नो लाइफको एमहरू यही सानो प्रोग्रामहरूबाट पनि गर्न सकिन्छ। हामीले पछि कसैलाई आँखाकै डक्टर बन्नुपर्ने छ, कसै फ्यामिली स्टारले तपाईँलाई ब्याचलर पढ्नलाई 14 देखि 15 लाख रुपियाँ लाग्दो रहेछ नेपालमा, पढ्न सकिएन, गर्न सकिएन भने यो प्रोग्रामहरू हामीले डिप्लोमाबाट नै पनि एउटा फिक्स्ड भयो भने म अप्टोमेट्री भयो भनेर फर्दर आफ्नो लाइफ अगाडि बढाउन सकिन्छ। सबैजना सुन्नु भइरहेछ, बुझ्नु भइरहेछ?
हजुर सर, सुन्ने छ।
हजुर हजुर सर, बुझ्दैछौँ है।
केही समस्या भाइ बहिनीहरूलाई?
होइन, अहिले त छैन, समस्या हुन्छ भनेर सोध्छौँ।
त्यस्तै हामी जाऊँ है ओभरसियरमा। ओभरसियर तपाईँहरूले कतिजनाले सुन्नु पनि भयो होला, हाम्रो टोल समाजमा छ। हामी नर्सरीमा हुँदाखेरि डक्टर इन्जिनियर बन्छौँ भनेर अब कतिजनाले सोच्नुभयो होला म इन्जिनियर बन्छु। अब सोच्नु राख्नु भएको छ, प्यारेन्टको पनि सपना चाहिँ इन्जिनियर बनाउँछु छोराछोरीलाई, आफ्नो पनि सानैदेखि सपना छ म इन्जिनियर बन्छु, तर फ्यामिलीको इन्कमले पनि भ्याउन सकिन्न, आफूले स्कलरसिपमा पनि पढ्न सकिन्न, पैसाले पनि तिर्न सकेर पढ्न सकिन्न र स्कलरसिपमा पढ्न सकिन्न। अब भयो समस्या, के गर्न सकिन्छ? अब सपना थियो डक्टर इन्जिनियर बन्ने, अब त लाइफ यसमै सीमित हुँदो रहेछ, एसएलसीमै म त बसेर अब काम गर्छु, मैले त केही गर्न सकिएन, मैले सोचेको पुरा भएन भनेर नसोच्नुहोस्। यो ओभरसियर भनेको यही सब ओभरसियर हुन्छ भनेको हाम्रो इन्जिनियरिङकै डिप्लोमा त हो। तपाईँले यो पढ्नुभयो भने फर्दर तपाईँले म जसरी मेडिकल फिल्डमा एउटा सिएमएलटीले पिएचडीसम्म गर्न सकिन्छ, त्यस्तै यो ओभरसियरले तपाईँले 3 वर्ष गरेर तपाईँले फर्दर आफ्नो लाइफ जब गर्दै ब्याचलर पढेर तपाईँले मास्टर्स गर्न सक्नुहुन्छ, यसमा पिएचडीसम्म पनि गर्न सक्नुहुन्छ, आफ्नो गन्तव्य पुरा गर्न सक्नुहुन्छ। र यो ओभरसियर हरेक अहिले त म्याक्सिमम् गभर्मेन्ट स्कुलहरूमा पनि ओभरसियर आइसकेको छ र नेपालमा टन्नै स्कलरसिप सिटहरू पनि छ र पेइङ सिटहरू पनि छ। तपाईँहरूलाई लागत लाग्ने भनेको 3 to 4 lakhs हो 3 वर्षमा कलेज फीहरू। स्कलरसिपमा पढ्नुभयो भने 1 रुपियाँ पनि यो माथिको कुनै फिल्डमा लाग्दैन, सही स्कलरसिपमै हुन्छ। तपाईँको यो सानो प्रोग्रामले तपाईँको फर्दर जुन लाइफमा सोच्नुभएको इन्जिनियरिङ पढ्ने पैसा छैन, पछि स्कलरसिपमा गर्न सक्नुहुन्न भनेको यो इच्छा पुरा गर्ने र हाम्रो लाइफमा हाम्रो गन्तव्यसम्म पुर्याउने भनेको यो तपाईँको ओभरसियरले तपाईँको इन्जिनियरिङसम्मको सपनालाई तपाईँहरूले पुरा गर्ने भनेको यो ओभरसियरको हो। त्यस्तै यो डी फार्मेसी सुन्नुभयो होला तपाईँहरूले, कतिजनालाई लाग्यो होला यो डी फार्मेसी पढ्यो भने त औषधि पसल बाहेक त कतै जबै पाउँदैन। त्यस्तो छैन बाबु नानीहरू। यो डी फार्मेसी पढ्ने भनेको यो भनेको औषधि बनाउने पनि हो डी फार्मेसीले। यो डिप्लोमा इन फार्मेसी, एउटा डक्टरेट इन फार्मेसी हुन्छ, एउटा बी फार्मेसी हुन्छ। अब म यो सबै भन्छु। यो डी फार्मेसी अब कसैले मन होला ए म त यो कुनै कम्पनीको म्यानेजर हुन्छु, मलाई त कम्पनी बनाउनु यो औषधिहरू डक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्छ, यो डक्टरहरूले प्रिस्क्राइब गर्ने औषधि म आफै बनाउँदा कस्तो होला भनेर कतिजनाको इच्छा होला, ए मेडिसिन बनाउने रहर होला भने यो रहर पुरा गर्ने तपाईँको यो डिप्लोमा इन फार्मेसीबाट पनि पुरा गर्न सकिन्छ। यो कस्तो प्रोग्राम हो भने यो तपाईँको ब्याचलर पढ्नलाई तपाईँको 14 to 15 lakhs लाग्छ, त्यस्तै तपाईँको डक्टरेट इन फार्मेसी पढ्नलाई 30 लाख्स जति लाग्छ। अब कसैलाई त्यत्रो पैसा छैन, अब प्यारेन्ट्सको इच्छा छ मेरो छोराछोरीहरूले त औषधि बनाओस्, कुनै कम्पनीको डाइरेक्टर भएर काम गरोस् भनेर तपाईँहरूको सपना छ, तर तपाईँहरूले पैसा र आफ्नो मेहनतले त्यहाँ पुग्न सक्नु भइरहेको छैन भने यो डिप्लोमाको प्रोग्रामबाट पनि तपाईँ आफ्नो लाइफ र गन्तव्य पुरा गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ अब सुन्नुहोस् है। जसरी मैले अगाडिको प्रोग्रामहरूमा भने नि, यो डिप्लोमा 3 वर्ष पढ्ने बित्तिकै फर्दर ब्याचलर पढ्न सकिन्छ, मास्टर्स पढ्न सकिन्छ, पिएचडी पढ्न सकिन्छ। त्यस्तै सेम यो डिप्लोमा इन फार्मेसी पढ्ने बित्तिकै 3 वर्ष पढ्ने बित्तिकै तपाईँ काम गरेर केही वर्ष आफ्नो फ्यामिलीको स्ट्याटस इन्कम राम्रो गएर फर्दर तपाईँले ब्याचलर पढ्न सक्नुहुन्छ। ब्याचलर पढेपछि तपाईँले मास्टर्स गर्न सक्नुहुन्छ। पछि पिएचडी गरेपछि यसमा पछि डक्टर नै आफ्नै नामको अगाडि डक्टर लेख्न सकिन्छ। कुनै कम्पनीको म्यानेजिङ डाइरेक्टर हुन सक्नुहुन्छ। कुनै कम्पनीमा कुनै औषधि बनाउने ठाउँमा तपाईँहरूले त्यसको मेन हुन भएर त्यो गर्न सक्नुहुन्छ। र फरेनहरूमा के छ भने यो डक्टरेट इन फार्मेसी पढेकोहरूले डक्टरले चाहिँ जेनरल हेल्थ चेकअप गर्ने हो र जेनरल हेल्थ चेकअपको आधारमा फार्मडीले डक्टरेट इन फार्मेसी जसले पढे हुन्छ उनीहरूले नै मेन मेडिसिन प्रिस्क्राइब गर्ने हुन्छ। फरेन कन्ट्रीहरूमा मेडिसिन प्रिस्क्राइब भनेको डक्टरले चाहिँ गर्न गाह्रै हुन्छ। अब यो ट्रेन्ड आइरहेछ, मेडिसिन प्रिस्क्राइब चाहिँ डक्टरेट इन फार्मेसी पढेको डक्टरको प्रिस्क्रिप्सन अनुसारले हाम्रो सँगै बस्ने हो डक्टर र फार्मडी पढेकोहरूले, अनि उनीहरूले फर्दर प्रिस्क्राइब गरेर अगाडि मेडिसिनहरू दिने गर्छ। त्यही हेर्नुहोस्, अब एउटा ठुलो गन्तव्यसम्म पुग्नलाई एउटा यो सानो गन्तव्यले पनि हाम्रो इच्छा आकाङ्क्षालाई पुरा गर्न सकिन्छ र हाम्रो गन्तव्य पुरा गर्न सकिन्छ। पैसामा पढ्नलाई पनि थोरै लागत र एउटा सानो प्रोग्रामले आफ्नो लाइफ र गन्तव्य पुरा गर्न सकियो र आफ्नो भविष्यमा सोचेको कुराहरू पुरा गर्न सकिन्छ। त्यस्तै डेन्टल हो। डेन्टल भनेको हामीले धेरै समाजमा सुनेको है, दाँतको डाक्टर भनेर। अब कतिजनाले सोच्नुभयो होला म दाँतको डाक्टर बन्छु, दाँतको डाक्टर बन्नलाई +2 पढ्नुपर्छ। अब +2 पढ्नलाई 1.5 2 देखि 3 लाख रुपियाँ खर्च लाग्दो रहेछ। अब प्यारेन्ट्सले तिर्ला कि नतिर्ला। र एमबिबिएस फेरि बिडिएस पढ्नलाई फेरि 30 देखि 40 लाख रुपियाँ लाग्दो रहेछ, 30 देखि 40 लाख रुपियाँ लाग्दो रहेछ। अब यो कसरी मेरो अब प्यारेन्ट्सले पनि तिर्न सकिन्न, म स्कलरसिपमा पनि नाम निकाल्न सकिन्न, अब कस्तो होला, गाह्रै हुन्छ होला भनेर यो प्रोग्रामले पढ्नु भने, यो डिप्लोमाको डेन्टल पढ्नुभयो भने तपाईँको यही सानो प्रोग्रामले तपाईँको भविष्य र तपाईँको आकाङ्क्षा पुरा गर्ने प्रोग्राम हो। तपाईँको प्यारेन्ट्सको सपना, तपाईँको सपना, तपाईँको सोसाइटीको सपना यो सानो यो डेन्टल हाइजेनिकले तपाईँको पुरा गर्छ। अब यो पनि 3 वर्ष प्रोग्राम हो। तपाईँले पास भएपछि तपाईँले, मैले त्यति बेला एचीमा भने नि जुन इक्विभ्यालेन्ट कोर्स गरेर तपाईँले फर्दर बिडिएस पढ्न सक्नुहुन्छ, एमडिएस पढ्नुहुन्छ, तपाईँले आफूले कमाएर पढ्न सक्नुहुन्छ फर्दर। या तपाईँले गर्न सक्नु, तपाईँले डेन्टल पढेर तपाईँको पछि गएर एमडिएस गएर सर्जन बन्न सक्नुहुन्छ। यो एउटा हेर्नु चाहिँ सानो प्रोग्रामले तपाईँको इच्छा आकाङ्क्षा गर्न सकिन्छ। या तपाईँले डिप्लोमामा बस्न खोज्नुभयो भने यसमा पनि लोकसेवाको जागिर छ, थुप्रै छ। तपाईँले आफ्नै एउटा सानो क्लिनिक थापेर पनि बस्न सक्नुहुन्छ। कसैको अगाडि जबै लिन जानुपर्छ भने त्यस्तो हुँदैन। यो सबै प्रोग्राम कस्तो छ भने सेल्फ पनि क्रिएट गर्न सकिन्छ, आफैले पनि जब अपर्च्युनिटी तपाईँले 5जनाले जब तपाईँले एउटा डेन्टल सप खोल्नुभयो, त्यसमा तपाईँको डक्टर बोलाउन सक्नुहुन्छ, 5जनालाई राख्न सक्नुहुन्छ, तपाईँले जब दिन सक्नुभयो, अगाडि बढाउन सक्नुभयो। तपाईँको यो सानो प्रोग्रामले तपाईँले अरू अरूलाई जब दिएर आफ्नो फ्यामिली इन्कमलाई अगाडि बढाएर आफ्नो लाइफ स्टाटस अगाडि बढाएर सबै कुरा गर्न सकिन्छ। यस्तो यो प्रोग्रामहरू छ। अरू यही डिप्लोमाकै प्रोग्रामहरू तपाईँहरूले सुन्नुभयो होला, एग्रिकल्चर, यो diploma veterinary science, animal science, फिसरीहरू, यो सबै डिप्लोमाको पनि प्रोग्रामहरू छ। यो डिप्लोमा 3 वर्षको प्रोग्रामहरू छ। कसैले अब एग्रिकल्चर हाम्रो सोसाइटीमा अब रामपुर सुन्नु चितवन, ए एग्रिकल्चरका हाम्रा दाइ दिदीहरू त एग्रिकल्चर पढ्नु भएको छ। अब एग्रिकल्चर पढ्नलाई दाइ दिदीहरूले भन्नुभएको छ 10 देखि 12 लाख रुपियाँ लाग्दो रहेछ। स्कलरसिपमा सिट पनि थोरै रहेछ, नाम निस्किन नै पढ्न सकिन भने कसैको इच्छा आकाङ्क्षा छ एग्रिकल्चर पढ्नलाई, यही डिप्लोमाबाट पनि तपाईँहरूले ब्याचलर पढ्न सक्नुहुन्छ। यसमा पेमा पनि पढ्नलाई थोरै छ, 3 देखि 4 लाख रुपियाँ। स्कलरसिपमा थुप्रै स्कलरसिप सिटहरू छ। तपाईँले स्कलरसिप पढ्नुभयो भने तपाईँले एकै फ्रीमा पढ्नुभयो, या डिप्लोमामा बस्नु खोज्नुभयो भने थुप्रै स्कलरसिप सिटहरू छ। या हाम्रो हरेक अहिलेको नगरपालिकामा, हरेक नगरपालिकामा एउटा एग्रिकल्चर, एउटा भेटनरी र एउटा स्टाफ नर्स राख्ने कुरा भइरहेछ। अब सोच्नुहोस् अहिलेको ट्रेन्डमा त कस्तो भइसकेको छ भने यो एग्रिकल्चरहरू पनि एउटा एकदम जल्दो बल्दो प्रोग्राम छ। तपाईँले अहिले पढ्नुभयो, भोलिपल्ट जब, यस्तो क्रिम प्रोग्रामहरू छ। तपाईँले अब सोच्नुभएको छ म अब एग्रिकल्चर पढ्छु भने यही सानो तपाईँको डिप्लोमा एग्रिकल्चर र भेटनरीले तपाईँको फर्दर लाइफ तपाईँको अगाडि एग्रिकल्चरसम्म पुर्याउन सकिन्छ। यसमा ब्याचलर तपाईँले डिप्लोमा गर्ने बित्तिकै तपाईँले डाइरेक्ट ब्याचलरमा फाइट गर्न सक्नुहुन्छ, लोकसेवातिर फाइट गर्न सक्नुहुन्छ, एनजिओ आइएनजिओतिर फाइट गर्न सक्नुहुन्छ, हरेक फिल्डतिर जान सक्नुहुन्छ यो एग्रिकल्चर पढेर, डिप्लोमाको एग्रिकल्चर। त्यस्तै भेटनरी छ। यो भेटनरी भनेको एनिमलहरूको, यो एनिमलहरूको डक्टरहरू अहिलेको सोसाइटीमा हरेक हाम्रो एउटा फेसन नै भइसकेको छ। हरेक घरमा हाम्रै टोलमा, हाम्रै छरछिमेकमा हेर्नुभयो होला भने तपाईँले हरेक घरमा गाई पालनदेखि लिएर कुकुर राख्ने, हरेक कुरा राख्ने एउटा ट्रेन्ड भइसकेको छ। त्योहरू गाई सबैलाई डक्टरको खाँचो छ, डक्टर चाहिन्छ। त्यो हामीले त्यो भेटनरी पढ्नुभयो भने कसैलाई ब्याचलर पढ्ने इच्छा थियो तर पैसा र आफ्नो मेहनतले पूर्ण सक्नुभएको तपाईँको इच्छा र आकाङ्क्षा यो सबै यहाँबाट पुरा गर्न सकिन्छ। यो भनेको तपाईँको यो सानो डिप्लोमा 3 वर्ष प्रोग्रामले तपाईँले आफ्नो लाइफ अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै यो वर्ष तपाईँहरूले सुन्नुभयो होला, तपाईँकै सिनियर, तपाईँकै फ्यामिली मेम्बर, तपाईँकै छरछिमेकबाट यो 15 महिने प्रोग्रामहरू पढेर पनि कतिजनाले जागिर पाएको सुन्नुभयो होला। यो सिएमए हेर्नुहोस् त यहाँ ड्यासबोर्डमा सिएमए, अनमी, अमिन, यो 15 महिने प्रोग्रामहरू यो पालिदेखि नेपाल सरकारले बन्द गर्नुभयो। यो प्रोग्राम अब नेपालमा जति अब पास आउट हुनुभएको छ, भइसक्नुभयो, यो वर्षदेखि तपाईँले पढ्न पाउनुहुन्न। 15 महिने प्रोग्राम सबै क्यान्सल भइसक्यो। यो सबै यो डिप्लोमाको प्रोग्रामहरू छ, यो सबै डिप्लोमाको कोर्सहरू छ। भाइ बहिनीहरूलाई केही सोध्नु छ यो डिप्लोमाको कोर्सहरूमा?
सर सिएमए को बारेमा अलि अझै एक्सप्लेन गरिदिनु त।
यो सिएमए के कस्तो थियो भने बाबु यो 15 महिने प्रोग्राम थियो है। यो 15 महिने प्रोग्रामबाट पढेर यो यसको लोकसेवा पनि थुप्रै निस्किन्थ्यो। हाम्रो छर छिमेकमा हेर्छौँ भने कति हाम्रा सिनियरहरू, हाम्रा रिलेटिभहरू लोकसेवामा छिरिसक्नु भएको छ। तर यो प्रोग्राममा यो पालिदेखि तपाईँहरूले एडमिसन गर्न पाउनुहुन्न। यो सिएमएमा, अनमीमा, यो 15 महिना जति प्रोग्रामहरू थियो नि बाबु, यो कुनैमा तपाईँले नेपाल सरकारले अब बन्द गर्यो। अब डाइरेक्ट तपाईँहरूले एसएलसी दिएपछि तपाईँहरूले डिप्लोमा लेभलको 3 वर्ष पढेर तपाईँहरूले बेस्ट गर्न सक्नुहुन्छ। अब यो सबै सिएमए, अनमी, अमिनहरू यो सबै बन्द भइसक्यो यो प्रोग्राम यो वर्षदेखि। यो पनि यो सिएमए भनेको यो डक्टर लाइनकै प्रोग्राम हो, यो डक्टरहरूकै काम हो यो पुरै। यो अनमी भनेको स्टाफ नर्सको जुनियर हो, सिएमए भनेको एचए को जुनियर हो। तर यो प्रोग्रामहरू सबै यो वर्षदेखि नेपाल सरकारले बन्द गरिदियो। अरू केही सोध्नुपर्ने छ यो डिप्लोमाको प्रोग्रामहरूबाट?
होइन सर, ठिक छ, सबै ठिक छ।
अगाडि बढौँ।
हजुर सर, बढाउँ।
ल अब हेर्नुहोस् त, अब कतिजनाले सोच्नुभयो होला म त अब यो डिप्लोमा नपढ्ने, डिप्लोमा पढेर यो स्लाइड हेर्नु भइरहेछ तपाईँहरू? हेलो,
देखेको छैन सर।
अब हेर्नुभयो,
आयो आयो सर, आयो।
हेर्नुहोस् त, अब हाम्रा भाइ बहिनीहरू एसएलसी दिएर बसिराख्नु भएको, यो डिप्लोमा इच्छा छैन, बुवा आमाले भन्नु भइरहेछ पहिला +2 पढ अनि त्यस पछाडि ब्याचलर पढ न भनेर। अब यो +2 के के पढ्न सकिन्छ, कहाँ कहाँ जान सकिन्छ र कुन कुन फिल्ड हो यो +2हरूमा र के के पढ्न सकिन्छ र कुन फिल्ड बेस्ट हो भनेर तपाईँहरूले भन्छु। यो +2 एसएलसी पछाडि पढ्ने प्रोग्राम हो। एसएलसी पछाडि म्युट गरिदिनु होला आशिक भाइ, म्युट गरिदिनुहोस्। हजुर, thank you. MD Ashiq भाइ म्युट गरिदिनुहोस्, डिस्टर्ब हुँदैछ, साउन्ड इको आउँदैछ यताबाट। अब हेर्नु त, यो +2बाट एसएलसी पछाडि नै तपाईँको जाने प्रोग्राम हो। अहिले हरेक कलेजमा एडमिसन ओपन भएको छ। र यो +2 पढेर के हुन्छ र कहाँ जान सकिन्छ, यो जति मैले डिप्लोमाको प्रोग्रामहरू भने नि त्यसकै ब्याचलर लेभल तपाईँले +2 साइन्स पढ्नुभयो, म्यानेजमेन्ट पढ्नुभयो, ह्युमेनिटी पढ्नु, यो यसकै ब्याचलर लेभलमा जाने प्रोग्रामहरू हो। र +2मा कहाँ कहाँ जान सकिन्छ भने साइन्समा जान सकिन्छ, म्यानेजमेन्टमा जान सकिन्छ, ए लेभलमा जान सकिन्छ, एजुकेसन फिल्डमा जान सकिन्छ। त्यस्तो फिल्डहरू छ साइन्सबाट। मात्र साइन्स होइन, म्यानेजमेन्टमा पनि जान सकिन्छ, ह्युमेनिटीमा पनि जान सकिन्छ। यो ल पनि +2 पछाडिकै एउटा ल छ डिप्लोमामा, त्यो पनि गर्न सक्नुहुन्छ। यो सबै हो +2मा। अब +2 साइन्सबाट हामी साइन्स कतिजनाले हाम्रो नानी भाइहरूलाई अहिले हामी म्याक्सिमम् साइन्स पढ्छौँ नि भन्छौँ, सोध्छौँ। र यो साइन्स पढ्छु, डक्टर बन्छु, इन्जिनियर बन्छु, यो जति मैले भर्खर डिप्लोमाको प्रोग्राम भन्यो भनेको यो साइन्स पढ्नेहरू त्यही प्रोग्रामको ब्याचलर लेभल डाइरेक्ट +2 पढेपछि डाइरेक्ट ब्याचलर लेभलमा जाने हो यो साइन्सबाट। अब साइन्सकोबाट ब्याचलरहरूमा जाने भनेको बायोलोजी ग्रुपबाट जाने हो। र यो फिजिकल ग्रुपबाट दुईवटा ग्रुप हुन्छ साइन्समा, बायोलोजी ग्रुप र फिजिकल ग्रुप। बायोलोजी ग्रुप पढ्नेहरूले यो जति मैले डिप्लोमाको यो प्रोग्रामहरू भने त्यसको ब्याचलर लेभलमा जान सकिन्छ। र यो फिजिकल ग्रुपले, फिजिक्स ग्रुपले तपाईँहरूले यो फिजिक्स फिजिकल ग्रुप पढ्नुभयो भने तपाईँले इन्जिनियरतिर जान सक्नुहुन्छ। अब हेर्नुहोस्, यो बायोलोजी तपाईँहरूले लाग्यो होला है, यो बायोलोजी पढेपछि मात्र बायोलोजी पढ्नुपर्छ भन्ने हुँदैन। तपाईँले फिजिक्स पनि पढ्नुपर्छ, केमिस्ट्री पढ्नुपर्छ, म्याथ पनि पढ्नुपर्छ। र यो वर्षदेखि त सबै अप्सनल सब्जेक्टहरू पनि आएको छ, अब त्यसमै पनि, तर यो सब्जेक्टहरू सबै पढ्नुपर्छ। जस्तै बायो तपाईँले मेजर लिनुभयो भने तपाईँले यो फर्स्ट इयरमा म्याथ पनि पढ्नुपर्छ। अब अहिले त सबै कुरा अप्सनलमा राख्न सकिन्छ। जस्तै फिजिकल ग्रुप छ भने फिजिकल ग्रुपले बायोलोजीको साटामा फर्स्ट इयरमा म्याक्सिमम् कलेजमा हेर्छौँ भने बायोलोजी फर्स्ट इयरमा राख्छ, सेकेन्ड इयरमा म्याथमा जाँदो रहेछ, त्यस्तो हुन्छ। र यो बायोलोजी ग्रुपले डाइरेक्ट एमबिबिएसतिर मेडिकल फिल्डतिर जाने भयो, यो फिजिक्सले तपाईँको डिप्लोमातिर जाने भयो। र म्यानेजमेन्ट भयो भने म्यानेजमेन्टमा तपाईँको हाम्रो कमर्स लाइनकोतिरको जान सकिन्छ। यो ह्युमेनिटिज भनेको तपाईँको हाम्रो ह्युमेनिटीमा सोसियोलोजीहरूको सबैमा जान सकिन्छ। एजुकेसनमा हाम्रो एसएलसी पछाडि +2मै पनि एजुकेसनमा पनि हामी जान सकिन्छ एजुकेसन फिल्डहरूमा। अब पहिला म यो साइन्सको जान्छु, त्यस पछाडि म्यानेजमेन्टको सबै कुरा भन्छु, त्यस पछाडि ह्युमेनिटिजको भन्छु, एजुकेसनको भन्छु, ए लेभलको म्याक्सिमम् ए लेभल तपाईँहरूले सुन्नुभएको छ पनि होला है। ए लेभल पढेपछि तपाईँहरूले कतिजना सुन्नुभयो होला विदेशतिर गइन्छ भनेर, सेम यही प्रोग्राम हुन्छ, यही कुराहरू हुन्छ, यो बाहिरको बोर्डहरूको प्रोग्राम हो ए लेभल। अब हामी ल अब हेर्नुहोस् त, यो बायोलोजी ग्रुपबाट पढ्नुभयो भने +2 साइन्स बायोलोजी ग्रुप लिनुभयो भने कहाँ कहाँ जान सकिन्छ भने यो तपाईँहरूले कुन कुन फिल्डमा जान सक्नुहुन्छ भने मैले भर्खर भने मेडिकल फिल्डमा जानुहुन्छ, प्यारामेडिकल फिल्डमा जानुहुन्छ, एप्लाइड साइन्समा जानुहुन्छ। हेर्नु होला है बाबु नानीहरू, जति मैले डिप्लोमाको प्रोग्राम भने त्यसकै सबै यो +2 बायोलोजी पढ्नुभयो भने तपाईँ सबै यसको ब्याचलर प्रोग्राममा पढ्न सक्नुहुन्छ। कुन कुन फिल्डमा जान सक्नुभयो भने मेडिकल फिल्डमा जान सक्नुभयो, प्यारामेडिकल फिल्डमा जान सक्नुभयो, एप्लाइड साइन्समा जान सक्नुभयो। अब मेडिकल फिल्डमा कुन कुन प्रोग्राम हो, प्यारामेडिकलमा कुन कुन हो, एप्लाइड साइन्समा कुन कुन हो, म सबै तपाईँहरूलाई भन्छु है। यो साइन्स बायोलोजी ग्रुपले पढ्न सक्ने फिल्डहरू छ, medical field, paramedical field, applied science field. यो बायोलोजी ग्रुप हो। त्यस्तै फिजिकल ग्रुपले के पढ्न सक्यो, इन्जिनियरिङतिर जान सक्यो। बायोलोजी ग्रुपले मेडिकल फिल्ड, प्यारामेडिकल फिल्ड, यसमा पेइङमा पढ्नलाई 40 to 50 lakhs bio ग्रुपबाट जानु पर्यो, तपाईँको यो डाइरेक्ट एमबिबिएसमा एडमिसन हुन्छ। +2 साइन्स पास हुनुभयो, तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजीमा सेपरेटली है C+ आउनु पर्यो, प्र्याक्टिकल छोडेर है। त्यस पछाडि तपाईँले
सर तपाईँको म्युट भएछ, एकचोटि अनम्युट गरौँ त।